मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय, तिम्रो बोली तिम्रो सुबास मेरो त प्राण थियो प्रिय। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक प्रस्तुतिमा म प्रसन्न तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेको छु र मसँग आज साङ्गीतिक कुराकानी गर्नको लागि अनुहार देखेर तपाईँले कता कता चिनेको जस्तो फिल गरिसक्नु भएको होला। पक्कै पनि मर्ने कसैलाई रहर हुँदैन, चर्चित बाल गायकको रूपमा एउटा छवि कमाउनु भएका बाल गायक प्रेम परियारको गीत गाएर आज उहाँको चर्चा एकदम चुलिँदो स्थानमा छ र काठमाडौँ पनि आउनु भएको छ बाजुरादेखि। हामीसँग कुरा गर्नको लागि ध्रुब बिक भाइ हुनुहुन्छ, उहाँलाई म फर्स्टमा स्वागत गर्छु। Welcome to my channel.
Thank you.
के छ भाइ, आरामै हुनुहुन्छ?
ठिक छु।
बाजुरादेखि काठमाडौँ आउनु भएको छ, के कति कामले?
हजुर,
बाजुरादेखि काठमाडौँ आउनु भएको छ, के कति कामले आउनुभयो?
अब के कति कामले भनौँ, अब पढाइ हो अनि त्यस्तैमा
तपाईँले जुन गीत गाएर एउटा फेसबुक पेजमा हालिएको थियो, अहिले 7-8 लाख भ्युज पुगिसकेको छ, मर्ने कसैलाई रहर हुँदैन, त्यो गीत गाएको कति भयो तपाईँले?
एक वर्ष भयो।
एक वर्ष भयो है। स्टार्टिङमा हामी एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शक श्रोताहरूका लागि त्यो गीत तपाईँको त्यो अलिकति बचपनाको भोइस थियो, अलिकति भोइसको अलिकति चेन्ज भएको छ, त्यो स्वर गीत सुन्छौँ फर्स्टमा हामी।
ठिक छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
पक्कै पनि मर्ने कसैलाई रहर हुँदैन, यो गीत कसले गाउनु भएको ओरिजिनल थाहा छ?
थाहा छ, यो चाहिँ प्रेम दाइले गर्नुभयो।
कसले गाउनु भएको? प्रेम परियार दाइले है। उहाँको पनि यो गीतले छुट्टै चर्चा पाएको थियो र तपाईँलाई पनि काठमाडौँसम्म यही गीतले डोर्याएर ल्याएको हो जस्तो लाग्छ मलाई, हो? के छ अब काठमाडौँमा गीत सङ्गीत सिक्ने यतै पढ्ने छ कि 2-4 दिन घुमौँ यसो मिडियातिर इन्टरभ्यू दिउँ भनेर आउनु भएको?
अब खै के हुन्छ अब थाहा छैन होइन, अब राम्रो भएपछि यतै बसौँला, अनि अब ठिक छ यस्तो यस्तो हुँदैन केही हुँदैन भन्ने होइन, अब के भन्नु त घर गइहाल्नुपर्छ।
खासमा तपाईँलाई चाहिँ ध्रुव भाइलाई चाहिँ कसले ल्याउनु भयो काठमाडौँ?
पिएमपी मिडियाबाट युवराज दाइले ल्याउनु भयो।
युवराज दाइले ल्याउनु भएको पिएनपी मिडियाबाट। अहिले इन्टरभ्यू पनि दिइरहनु भएको छ होइन? पहिलाको भन्दा अलिकति भोइस चेन्ज भएको हो तपाईँको?
रुवा खोकीले चाहिँ भएको छ होइन, अब
रुगाखोकीले जे होस् उहाँबाट आउँदाखेरि कति दिन लाग्यो बाजुरादेखि काठमाडौँ आउँदाको पल?
लाग्छ 40 घन्टा जति लाग्छ होइन, अब त्यहाँबाट बसमा आउनुपर्छ, अब धेरै टाढा हो, अब 2 दिन लाग्छ पुरै।
ध्रुव भाइलाई थाहा थियो त्यो गीतले चाहिँ मलाई आज यहाँसम्म पुर्याउँछ, त्यति धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ त्यो गीतलाई, तपाईँको फ्यान फलोइङ पनि बढिरहेको छ, अहिले मिडियाले तपाईँलाई खोजिरहेको छ, त्यो सोच्नु भएको थियो त्यो गीतले गर्दा चाहिँ म आज यहाँसम्म पुग्छु भनेर सोच्नु भएको थिएन?
आहा,
अहिले कस्तो लाग्यो, कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
मलाई चाहिँ धेरै खुसी लागिरहेछ होइन, अब यसरी नै अगाडि बढ्ने हो भने नि अब मलाई धेरै धेरै खुसी लागिरहेछ मनमा।
म्युजिक सिक्नु भएको हो तपाईँले?
आहा,
त्यो बेलामा पनि तपाईँले कति एक वर्ष भयो है लगभग लगभग त्यो गीत गाउनुभएको, के प्रोग्राममा गाउनुभएको थियो स्कुलमा त्यो गीत चाहिँ?
अब त्यो चाहिँ हाम्रो स्कुलमा ऊ भइरहेको थियो, प्रतिभा पहिचान भइरहेको थियो, अनि त्यही टाइममा चाहिँ मैले गाएँ।
एकदम फिल्डमा ठ्याक्कै प्रेम परियारसँग पनि मैले कुरा गरेको थिएँ। प्रेम परियारले पनि भाइले चाहिँ मेरै बच्चाको भोइसमा चाहिँ लिपसिङ दिएको हो कि भन्ने कुरामा नि कन्फ्युज हुनुहुन्थ्यो कि आफै। प्रेमलाई पनि तपाईँले भेट्नुभयो, प्रेम परियारले के भन्नुभयो तपाईँलाई त्यो गीत गाउँदाखेरि, के भन्नुभयो तपाईँलाई भेट्दाखेरि?
अब ठिक छ भन्यो, अनि पहिलाकै थोरै भोइस चेन्ज भएको छ भन्यो होइन, अब राम्रो गर्नु भन्ने थियो।
पक्कै पनि प्रेम परियार पनि हिजोको दिनदेखि आजसम्म उहाँको छुट्टै राम्रै छवि छ। उहाँको गीत गाएर अहिले दोस्रो प्रेम परियार, तेस्रो प्रेम परियार भनेर पनि धेरै बालबालिकाहरूलाई मिडियामा सबैले ल्याइरहनु भएको छ र उहाँको चर्चा परिचर्चा पनि हुने गरेको छ होइन। अब चाहिँ को जस्तो बन्न मन छ तपाईँलाई? अब म्युजिक पनि सिक्नु पऱ्यो, पढ्नु पनि पऱ्यो, पढेर म्युजिक सिकेर को जस्तो बन्नु जस्तो लाग्छ गायकमा?
अब गायकमा कोही जस्तो होइन, अब होइन, अब म बन्यो भने आफ्नै ध्रुवै बन्ने मन छ।
पक्कै पनि ध्रुवै भनेर, किनकि त्यो भनेको एउटा आफ्नो नाम भनेको आफ्नै नाम हो है। तपाईँलाई मनपर्ने गायक चाहिँ को?
अब मनपर्ने गायक चाहिँ प्रेम परियार हुन् होइन, अनि अब भनौँ अब धेरै छन्,
पक्कै पनि आजको यो प्रस्तुतिमा अर्को गीत सुनौ, तपाईँलाई कुनै पनि मनपर्ने गीत।
गाउँछु। तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय, तिम्रो बोली तिम्रो सुवास मेरो त प्राण थियो प्रिय। यति नै दाइ।
पक्कै पनि यो अहिले मलाई के याद आयो भने प्रेम परियारले पनि यही तिम्रो मुस्कान यो गीत गाएर पनि उहाँको चर्चामा आउनु भएको। अलिकति फलोअपमा चाहिँ खासमा भन्नुपर्दा चाहिँ प्रेम परियार जस्तै स्वर मिल्ने भाइ भनेर चाहिँ तपाईँलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, अगाडि बढ्नुहोस् होइन। अनि अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले भर्खर म 6बाट 7मा गएको थिएँ।
6बाट 7मा। अब यतापट्टि सिफ्ट भएर काठमाडौँमै सङ्गीत सिक्ने, एउटा राम्रो गायक बन्ने सोच चाहिँ लिएर आउनु भएको छ। अब कहाँ पढ्ने स्कुल चाहिँ कहाँ, भक्तपुर, काठमाडौँ, ललितपुर, कहाँनिर पढ्ने सोच बनाउनु भएको छ?
त्यो मलाई चाहिँ थाहा छैन, दाइले भन्नुभएको छ अब यतैतिर कहीँ पढ्ला भन्नुभएको छ होइन, अब त्यो चाहिँ मलाई थाहा छैन।
मम्मी बाबा के गर्नुहुन्छ तपाईँको गाउँमा?
अब मम्मी चाहिँ त्यसै घरमा बसिरहनु भएको छैन, ड्याडी चाहिँ अब इन्डियामा हुनुहुन्छ।
खासमा मम्मी तपाईँ एक्लै आउने कि काठमाडौँ मम्मी पनि सँगै आउने हो?
अब म चाहिँ एक्लै आएको छु होइन, मम्मी आउनु भएको छैन। अब किनभने दाइले सब अब आफ्नो माथि जिम्मेवारी ल्याएको छैन। अब उसले दाइले अब मलाई अब बाजुरादेखि काठमाडौँसम्म पुगाएन, अब दाइमाथि जिम्मेवारी छ।
पक्कै पनि कस्तो हुन्छ भने प्रत्येक आमा बाबुलाई आफ्नो छोराछोरीको माया त्यति नै लाग्छ होइन। अब तपाईँ यहाँ बस्दाखेरि, तपाईँ यहाँ आउँदाखेरि उहाँ मम्मीले पनि टेन्सन लिइरहनु भएको होला, छोराले के गर्दैछ होइन, हुन्छ नि त्यो मम्मी बाबाप्रतिको माया। तपाईँलाई चाहिँ कतिको माया लाग्छ मम्मीको, कतिको याद आइरहेछ?
अब लाएर नि के गर्नु, अब लाएपछि अब सोचेर नि पुगाउँदैन होइन। अब लाएपछि अनि फोन गऱ्यो,
के भन्नुहुन्छ, छोरा बरु यतै आइज, यतै उ गरौँला, उता नजा, म एक्लै हुन्छु भन्नु न मम्मीले?
भन्नु त हुन्छ, अब भनिरहनु के गर्ने, अब जे प्रतिभा छ अब देखाउनु पऱ्यो होइन। अब प्रतिभा भएपछि लुकाउनु हुँदैन कहिले पनि मान्छेहरूले। अब मान्छेहरूले लुकायो भने आफ्नै खर्च आफ्नै आफ्नै जान्छ होइन प्रतिभा। अनि भएपछि नि जा भन्नु मम्मीले जानु भन्यो होइन, अनि भनेर पनि अब केही छैन, अब ठिक छ।
बाबाले के भन्नुभयो?
अब बाबाले चाहिँ जा जा छोरा अब राम्रो गर्नु प्रगति भन्नुभएको थियो।
पक्कै पनि तपाईँको लाइफ म्युजिकमै बिताउने तपाईँले त्यो सोच बनाइसक्नु भएको छ, गीतसँग लाग्ने भने पक्कै पनि मम्मी बाबाको रोकावट चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई है। अनि अब यहाँ आएर सङ्गीत सिक्नु पऱ्यो होइन, अब केही प्लानिङहरू गर्नुभएको छ भोलिका दिनमा चाहिँ म यसरी अगाडि बढ्छु, यो मेरो प्लान चाहिँ यो छ भनेर त्यस्तो प्लानिङहरू अब गर्नुभएको छ?
अब भगवान्ले साथ दियो भने अगाडि बढ्ने पनि छु होइन। अब सबभन्दा बढी त मान्छेको सपोर्ट हो, अब बढ्यो भने नि अब अनि धेरै खुसी हुनेछु अझ फेरि।
पक्कै पनि टाढा बाजुरादेखि काठमाडौँ आउनु भएको छ, धेरै टाढादेखि। उहाँ पक्कै पनि नेपालमा प्रतिभाको कमी छैन नै, हाम्रो गाउँ गाउँमा पनि प्रतिभा छन् भन्ने एउटा एज अ उदाहरण तपाईँलाई पनि मान्छु म। अब हामी लगभग लगभग अन्तिममा छौँ आजको बसाइमा। तपाईँको म्युजिक फिल्ड एकदमै राम्रो होस्, म्युजिक सिक्नुहोस्, पढाइलाई पनि ध्यान दिनुहोस् होइन। तपाईँहरूलाई सपोर्ट गर्ने धेरै मिडियाहरू पनि हुनुहुन्छ, मिडियाले सपोर्ट गर्नुहुन्छ अनि तपाईँको त्यत्तिकै फ्यान फलोइङ पनि बढिरहेको छ, दर्शक श्रोताहरूले पनि तपाईँको भोइसलाई एकदमै मन पराउनु भएको छ। अन्तिममा एउटा गीत सुन्दै हामी बिदाबारी हुन्छौँ।
हुन्छ। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। यति नै हो।
ओके, तपाईँको साङ्गीतिक भविष्य उज्जवल होस्, हाम्रो यही कामना छ। भोलिका दिनमा पनि हामी एउटा ठुलो गायक भएको देख्न पाइयोस्, चाँडै गीत निकालेर चाहिँ तपाईँको चर्चा परिचर्चा व्यापक होस्। Thank you so much समय दिनुभएकोमा।
Thank you. मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
MMS Entertainment.